आज तपाईहरुको बीचमा परमेश्वरको वचनको शीर्षक लिएर उपस्थित भएको छु, धर्मी बन्नुहोस्। हालेलुया। आफ्नो छिमेकीलाई भन्नुहोस् धर्मी बन्नुहोस्। हल्लाएर भन्नुहोस् धर्मी बन्नुहोस्, धर्मी बन्नुहोस्। हालेलुया, हालेलुया।
आमेन।
धर्मी बन्नुहोस्। कान नजिक गएर भन्नु धर्मी बन्नुहोस्। हालेलुया, हालेलुया।
आमेन।
प्रभुका जनहरू, आज म तपाईहरुको बीचमा 67मा परमेश्वरको वचनतिर जाँदैछु। तपाईसँग बाइबल, कतिजनासँग बाइबल छ मलाई थाहा छैन, तर आज तपाईसँग बाइबल हुन एकदमै जरुरी छ। आउनु, यो वचनमा जानुभन्दा म तपाईसँग केही कुरा सेयर गर्न चाहन्छु। दर्शनमा प्रभुले मलाई देखाएको कुराहरू म सेयर गर्न चाहन्छु पहिला, त्यसपछि हामी वचनमा जानेछौँ। प्रभुले मलाई जुन कुरा दर्शनमा देखाउनु भयो त्यही कुराको आज म तपाईँसँग वचनबाट पनि म जोडेर सेयर गर्दैछु। परमेश्वरले मलाई के देखाउनु भयो वचनमा, जुन दर्शन देखाउनु भयो त्यही कुरालाई जोडेर मैले आज तपाईँहरूको बिचमा वचन तयार गरेको छु। अनि म रातिको समय जब दर्शन देख्दै थिएँ, जब म सुतेको थिएँ, जब दर्शन देख्दै थिएँ मैले, त्यो दर्शन यस प्रकारको थियो। जब म निद्रामा थिएँ, मस्त निद्रामा, तब एउटा दर्शन मैले यस्तो देखिरहेको थिएँ कि म कुनै खोलाको नजिकै उभिरहेको छु र मैले मानिसहरूलाई प्रचार गरिरहेको छु। यसरी उभिएर भन्दैछु, छिटोभन्दा छिटो नजिक आऊ, खोलाको नजिक आऊ र आफ्ना कपडाहरू धौ र आफूलाई शुद्ध बनाऊ। मैले यसरी उभिएर खोलाको नजिक बोलाउँदैछु, मानिसहरूलाई भन्दैछु शुद्ध हौ, नजिक आऊ, छिटोभन्दा छिटो तयारी हौ, आफूलाई तयारी बनाऊ, प्रभुको दिन नजिकै छ। हालेलुया। मैले देखेको दर्शन यस प्रकार थियो मित्रहरू। 4 गते राति मैले यो दर्शन देखेको थिएँ। यो 2078 4 गते रात्रिको समय मैले यो दर्शन देखेको थिएँ। म एउटा खोलाको किनारमा छु र म भन्दैछु छिटोभन्दा छिटो आफूलाई बचाऊ, समय नजिक छ, समय नजिक छ, पश्चाताप गर, आफूलाई यो खोलामा आएर डुब, यो खोलामा आएर डुबाऊ र आफूलाई शुद्ध गर, आफ्ना कपडाहरू धो। मानिसहरू भन्दा त को पहिला आयो भन्दाखेरि मेरो नजरमा मैले यस्तो देख्दै थिएँ कि त्यहाँ त खोलाको कुना काप्चाबाट माछाहरू आउँदैछन्। हेर्नुहोस्, मेरो आवाज सुनेर माछाहरू आउँदैछन्, फट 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 माछाहरू मेरो आवाज सुनेर माछाहरू आउँदैछन्। ठुल्ठुला माछाहरू, लुकेका माछाहरू बाहिर निक्लिँदैछन्, कुना काप्चामा भएका माछाहरू बाहिर निक्लिँदै देखेँ मैले। माछाहरू देख्दैछु मैले, थुप्रै माछाहरू, जहाँ कुना काप्चामा जहाँ माछै छैनन् जस्तो ठाउँ थियो त्यो माछाहरू निक्लिँदैछन्। अनि माछाहरू हरेक कुना कुनाबाट माछाहरू मेरो आवाज सुन्नको लागि मेरो नजिक आउँदैछन्, किनारको नजिक आउँदैछन्, पानीको किनारको नजिक। अनि केही व्यक्तिहरूलाई पनि मैले, मानिसहरूलाई पनि देखेँ। अनि मानिसहरू पनि एकदमै यो राउट्याहरू थाहा पाउनुहुन्छ, राउट्याहरूले लगाएको जस्तो पोसाक थाहा छ तपाईँलाई? राउट्याले जस्तो लगाउँछ नि यहाँ, त्यस्तो खालको पोसाक लगाएको, एकदमै कालो कालो दाग भएका कपडाहरू लगाएका मान्छेहरू पनि थकित भएका जस्तै बिस्तारै बिस्तारै आउँदैछन्। तर त्योभन्दा पहिला माछाहरू मेरो आवाज सुन्नको लागि नजिक छन् मित्र। अनि मैले यही प्रभुले भन्नुभएको छ, पश्चाताप गर, प्रभुको दिन नजिक आउँदैछ, आफूलाई यो पानीमा डुबोल र शुद्ध हो अनि प्रभुको लागि तयार हो। हालेलुया। अनि मैले धेरै व्यक्तिहरूलाई, मैले हाम्रो चर्चको व्यक्तिहरूलाई मैले धेरै त्यहाँ देखिनँ, केही व्यक्तिहरूलाई मात्रै मैले देखेँ। र सबैभन्दा पहिला मैले शशि राणा दिदीलाई देखेँ। अनि हाम्रो चर्चबाट शशि राणा दिदीलाई देखेँ। उहाँलाई मैले जब देखेँ, उहाँको यो निधारमा चाहिँ कालो अक्षरले केही चित्रहरू कोरिएको नम्बर जस्तो देख्छु। अनि उहाँको यहाँ छाप लगाएको छ निधारमा, कालो अक्षरले केही अङ्कहरू लेखेको देख्छु। अनि उहाँलाई मैले भन्दैछु, तपाईँले भित्रदेखि पश्चाताप गर्नुभएको छैन, भित्रदेखि तपाईँले पश्चाताप गर्नु जरुरी छ। तपाईँ मनदेखि पश्चाताप गर्नुहोस्। तपाईँको अङ्क लगाइएको छ, कालो छ, अक्षर पनि कालैमा लेखेको छ र यो टिका पनि कालै छ। त्यसकारण तपाईँले साँचो मनदेखि पश्चाताप गर्नुभएको छैन, मनदेखि तपाईँले पश्चाताप गर्नुहोस्। यदि मनदेखि पश्चाताप गर्नु भएन भने तपाईँ छुट्टिनु हुनेछ, समय छ। उहाँलाई मात्रै मैले हप्काएको छु।
अनि उहाँले पनि बिस्तारै बिस्तारै अँध्यारो हुनुभयो, त्यो कुरा सहन सक्नु भएन। अनि बिस्तारै बिस्तारै ग्रुपको पछाडि गएर उभिनुभयो, तर उहाँ पानीमा आउन चाहनु भएन। अनि केही व्यक्तिहरूलाई देखिरहेको छु, कोही पनि पानीमा डुब्न चाहँदैन, जान चाहँदैन। अनि केही ठाउँका मान्छेहरू देख्छु जो नचिने खालका मान्छे देख्छु, अनि उनीहरू पानीको नजिक आउन तयार त छन्, तर मलाई डर के लागिरहेको छ भने फेरि वापिस हुने हुन् कि पानीमा जानदेखि। आउन त आइरहेछन्, बिस्तारै बिस्तारै पानीको नजिक जान त जान खोजिरहेका छन्, तर फेरि फर्किने हुन् कि पनि डर लागिरहेछ। प्रार्थना चाहिँ गरिरहेको छु मैले, अन्य भाषामा प्रार्थना गरिरहेको छु ताकि प्रत्येक व्यक्ति यसमा चोपियोस्, यो पानीमा चोपियोस्, पुरै रूपमा डुबोस् अनि ऊ शुद्ध होस् अनि प्रभुको लागि तयार होस्। केही भिड त छ खोलाको छेउनिर, तर त्यो भिड पानीमा आउन चाहँदैन मित्र। अनि मैले देखेँ एक दुईजना व्यक्ति, एकजना व्यक्ति पानीमा आयो र त्यो मान्छे पानीमा आएपछि ऊ डुब्न जसै प्रयास गर्दै थियो, पानीमा डुब्न जसै प्रयास गर्दै थियो, पृथ्वी काम्न थाल्यो मित्रहरू, पृथ्वी हलचल भयो। मलाई त कस्तो भयो भने सुतेको बेला मलाई नै केही हलचल भयो जस्तो महसुस भयो। पृथ्वी काम्न थाल्यो, जब ऊ डुब्न खोजेको थियो पृथ्वी हल्लिन थाल्यो, काम्न थाल्यो, एकदमै गर्जन हुन थाल्यो। अनि त्यो मानिस डुब्यो। जसै डुबेको थियो राउटे जस्ता कपडामा डुबेको थियो, निक्लिने बेला सेता कपडामा उठ्यो। हालेलुया। आज म तपाईँको बिचमा सेतो कपडामा छु। हालेलुया,
आमेन।
हालेलुया।
आमेन।
मेरो भित्र पनि यस्तै हुनुपर्छ। आमेन, हालेलुया। म जसरी धेरै व्यक्तिहरूले कपडा सेतो लगाउँछन्, धेरै चर्चहरूमा पेन्टिकोस्टलमा देख्छु सेतो कपडा, सेतो पहिरन हो, राम्रो कुरा हो, तर भित्र पनि त्यस्तै हुनुपर्छ। आमेन। पावलको जीवन हुन्जेल बेला तपाईँ पास्टर हुनुहोला, जो पनि हुनुहोला, तपाईँको नयाँ जन्म नहुनेसम्म तपाईँ पाप गर्न सक्नुहुन्छ मित्र। जबसम्म तपाईँको आत्मामा येशू ख्रीष्टसँग जम्का भेट हुँदैन तबसम्म तपाईँ विश्वासी भए पनि, 20 वर्षको विश्वासी भए पनि तपाईँ पाप गर्न सक्नुहुन्छ। तर जुन दिन तपाईँको आत्मिक जन्म हुन्छ, पावलको एक बेला पापमा थिए, उनी संसारिक जीवन जिउँथे, मानिसहरूलाई खेदो गर्थे, बाइबलको ज्ञान धेरै थियो, गमलिएलबाट उनी व्यवस्था परेका व्यक्ति थिए, एकदम ठुलो पुजारीबाट धन्यवाद व्यक्ति थिए, सरकारको सपोर्ट थियो पावलसँग, तर पनि पावल पाप गर्दै थिए विश्वासीहरूलाई ल खेदेर। तर जुन दिन येशूसँग जम्का भेट भयो प्रेरित 9 अध्यायमा, त्यो दिनदेखि फेरि कहिल्यै साउल बन्न पुगेनन्, उनी पावल भए। येशू ख्रीष्टको लागि हिजोको दिनसम्म प्रेतहरूलाई दुश्मन मान्थे, तर जब जुन दिन पावल भए त्यो दिन उनी प्रेतहरूको मित्र बन्न पुगे। हालेलुया, हालेलुया।
आमेन।
नयाँ जन्म जुन दिनसम्म हुँदैन तबसम्म 20 वर्षको विश्वासी होस्, 5 वर्ष विश्व पास्टर होस्, जस्तो सुकै व्यक्ति होस्, फेरि पापमा जान सक्छ। लुसिफर त पतन भयो, लुसिफर त गिर्यो, अनि हामी मानिस हौ। तर बाइबलमा त्यही मैले हिजो भन्दै थिएँ, तपाईँ जतिजना पापमा फस्नुभएको छ, शैतानले एउटै आवाज तपाईँलाई भन्छ, त त यस्तो पाप गरेको व्यक्ति, त त प्रभुको लायकको व्यक्ति छैन, त त यहीँ पछाडि बस्नुपर्छ अथवा त योग्य छैनस् भन्छ शैतानले। तँलाई प्रभुले प्रेम गर्नुहुन्न भन्छ उसले, त त यस्तो पाप गरेको व्यक्ति होस्। तर प्रभुका जन अझै पनि समय छ, पश्चाताप गरेपछि प्रभुले क्षमा दिनुहुन्छ। आमेन। अनुग्रहको समयभित्र छौँ, अझै पनि हामी साँचो पश्चाताप गर्छौँ भने प्रभुले तपाईँ र मलाई क्षमा दिनुहुन्छ र तपाईँ धर्मी विश्वासी बन्न सक्नुहुन्छ, धर्मी व्यक्ति बन्न सक्नुहुन्छ, अधर्मीबाट धर्मी बन्न सक्नुहुन्छ। अहिले पनि समय छ। हालेलुया। अझै पनि अनुग्रह सकिएको छैन। अब अनुग्रह सकिने समय नजिक छ। जुन दिन अनुग्रह प्रभुको सकिन्छ त्यो दिन तपाईँले जति नुहाका समयका मान्छेहरूले अनुग्रह सकिएपछि जहाजमा जति ढोका हान्थे नि, जति हाने पनि उनीहरूलाई अनुग्रह थिएन, विनाश थियो। आज अनुग्रहभित्र छौँ। एउटा व्यभिचारिणी स्त्रीले पाप गरेको मोसाको व्यवस्था अनुसार उसलाई ढुङ्गाले हानी मार्नु पर्थ्यो, तर उनीहरूले ढुङ्गाले हान्नु मार्नु पर्ने थियो। तर ऊ प्रभुको नजिक आए, येशूले भन्नु म तिमीलाई दण्ड दिन्न, जाऊ फेरि के गर, पाप नगर। हालेलुया। तपाईँ पापमा फस्नुभएको होला, व्यभिचारमा फस्नुभएको होला, चोरीको आरोपमा फस्नुभयो, विभिन्न कुरामा तपाईँ फस्नुभएको छ, तर आज येशूको नाउँमा मनदेखि तपाईँले मन परिवर्तन गरेर येशूतिर फर्केर आफूलाई अब अगाडिको जीवन प्रभुको लागि जीवन दान दिनुहुन्छ भने तपाईँ धर्मी विश्वासी व्यक्ति बन्न सक्नुहुन्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
मलाई प्रभुले भन्नुहुन्छ, हेमराज तैँले कति मान्छेलाई प्रभुमा ल्याइस् यो ठुलो कुरा होइन, कति मानिसलाई तँसँग स्वर्गको राज्यको लागि पुर्याउनु छ त्यो ठुलो कुरा हो। कति मान्छेलाई तैँले विश्वासी बनाइस् त्यो ठुलो कुरा होइन, कति मानिसलाई तैँले स्वर्गमा आफू सँगसँगै लिनेछस् त्यो चाहिँ ठुलो कुरा हो। हालेलुया।
आमेन।
यहाँ विश्वास गर्ने धेरै छन्, हेमराजको पछाडि लाग्ने धेरै छन्, अहिले केही परिवारमा धेरै व्यक्ति मेरो पछाडि हुन सक्छन्, तर मेरो पछाडि पछाडि स्वर्ग जाने थोरै छन्। स्वर्ग जाने बन्नुहोस्, धर्मी व्यक्ति स्वर्ग राज्यको हकदार बन्नेछ। हालेलुया।
अनि दोस्रो मान्छे पनि डुब्यो, पानीमा डुब्यो, अनि त्यहाँनिर त्यस्तै भयो, भूकम्प आयो, यस्तै भयो। तपाईँ धर्मी बन्नुहुन्छ भने शैतानको लागि भूकम्प आउनेछ मित्र। जुन दिन तपाईँ अधर्म काम छोडेर धर्मी बन्नुहुनेछ, शैतानको लागि भूकम्प आउँछ, शैतानलाई भूकम्प जान्छ। एउटा व्यक्ति कोही पनि स्वर्गको राज्यमा नजाओस् भन्ने उसको इच्छा छ। प्रभुका जन हो, त्यस कारणले म भन्छु धर्मी बन्नुहोस्। विगत दिनमा जे जति भए तापनि दोस्रो कोरिन्थी 5:17 बाइबलले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो उसले पाप गरे जे पनि गर्यो होला, उसका सबै कुरा क्षमा हुनेछन् अनि त्यो धर्मी बन्न सक्छ। हालेलुया। अहिले समय छ तपाईँ धर्मी बन्न सक्नुहुन्छ। आफ्ना पापको लागि तपाईँ पछतावा। प्रभु येशूले बाइबलमा धेरै पटक उहाँलाई थाहा छ मानिस पापमा डुब्छ। मानिस त आमाको गर्भदेखि दाउदले भन्छन्, म त आमा, भजन सङ्ग्रह 51 दाउदले भन्छन्, हे परमेश्वर म शुद्ध हृदय सिर्जनुहोस्, म त आमाको गर्भदेखि नै पापी छु, ममा स्थिरताको आत्मा दिनुहोस् ताकि म पापमा मेरो खुट्टा नचिप्लियोस्। त्यही दाउद हुन् जुन दाउदले एक बेला के गर्थे थाहा छ? बेतसेदा स्त्रीलाई, अर्काको श्रीमतीलाई, एउटा सैनिकको श्रीमतीलाई, सैनिकलाई मार्न लगाएर उसको श्रीमतीलाई विवाह गरेका होइनन्? त्यही दाउद होइनन्? कति ठुलो पाप गरेका होइनन्? तर सजाय त उनले भोगे, उनको छोरा मर्यो, तर पनि अब उनी पश्चाताप गर्न तयार छन्, अब उनी धर्मी बन्न तयार छन्, अब त्यो पाप दोहोऱ्याउँदैनन्। प्रभुसँग उनी पश्चाताप गरिसकेपछि अगाडिको जीवन असल जिउन तयार छन्। तपाईँले दाउद जसरी पाप गर्नुभएको छैन होला मित्रहरू, कसैको मानिसलाई तपाईँले मार्नुभएको छैन होला, कसैलाई भत्तकै मार्नुभएको छैन होला। दाउदले यति ठुलो पाप गरे, उसको श्रीमानलाई लडाइँमा लगेर मारिदिएर उसको श्रीमतीलाई आफ्नो श्रीमती बनाए। तपाईँले त्यत्रो ठुलो पाप गर्ने व्यक्तिले पश्चाताप गर्दा प्रभुले क्षमा दिनुभयो र क्षमा मात्रै दिनु भएन, यो शब्द भन्नुभयो, दाउद मेरो मनको राजा हो। हालेलुया, हालेलुया।
आमेन। आमेन।
दाउद के हो रे? परमेश्वरको मनको राजा बन्न पुगे। तपाईँ परमेश्वरको मनको मान्छे बन्न सक्नुहुन्छ, अझै पनि समय छ। हालेलुया।
आमेन।
एउटा पिताको मन छोराले बुझ्नुपर्छ। पिता बाउ र छोराको कुरा गर्ने हो भने एउटा पिताको मनमा के चल्दछ त्यो छोराले बुझ्न सक्छ, यदि कनेक्टमा छ भने। मनको राजा बन्न तपाईँ यस परमेश्वरको मनको मान्छे बन्न सक्नुहुन्छ, मनभित्रको मान्छे बन्न सक्नुहुन्छ। तपाईँकै हातमा छ, अहिले पनि तपाईँको हातमा छ। पुराना चालचलन छोडिदिनुहोस्, शैतानलाई मनपर्ने कुराहरू छोडिदिनुहोस् येशूको नाउँमा। हालेलुया।
आमेन।
गएको समय हामीले एउटा पद पढ्दै थियौँ,
परमेश्वरबाट उत्पन्न भएको कसैले पनि
परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन।
पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई
परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ
सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन।
र दुष्टले त्यसलाई छुँदैन। कुन पढ्दै हुन्छ पुस्तक?
पहिलो यूहन्ना 5:18।
पहिलो यूहन्ना 5:18 पदमा यो लेखेको छ, जो कसलाई दुष्टले छुन सक्दैन अरे? कुन विश्वासीलाई दुष्टले छुन सक्दैन अरे?
पाप नगर्नु।
पाप नगर्ने विश्वासीलाई दुष्टले छुन सक्दैन। तपाईँलाई दुष्टले नछुएको चाहनुहुन्छ, तपाईँ बिमारीबाट छुटकारा पाउन चाहनुहुन्छ भने पाप गर्न छोड्नुहोस्। हालेलुया। धर्मी बन्नुहोस्। हालेलुया।
आमेन।
आज म बोल्दैछु, दुष्टलाई एलर्जी भइरहेको छ। म यो प्रचार गर्दैछु, दुष्ट यो प्रचार कहिल्यै पनि सुन्न चाहँदैन। कोही व्यक्तिले यो प्रचार नसुनोस् भन्ने उसको इच्छा छ। धर्मी बन्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँलाई धेरै व्यक्तिले प्रचार गर्छन्, विश्वासी हुने बित्तिकै शैतानले छुँदैन भन्छन्। होइन मित्रहरू, जुन विश्वासीले पाप गर्न छोड्छ त्यही विश्वासीलाई छुन सक्दैन उसले। पाप गर्न छोड्ने विश्वासीहरूसँग लाई मात्रै दुष्टले छुन सक्दैन। तर विश्वासी हुन् तर पाप गरिरहेका छन् भने उसको लागि बाटो, पाप भनेको बाटो, शैतानलाई आफ्नो हृदयभित्र आउने बाटो हो पाप। हामीले जब पाप गर्छौँ नि, दुष्टको लागि बाटो हो पाप, उसलाई भित्र बाहिर गर्न दिने पाप हो। अनि दुष्ट मजासँग तपाईँको भित्र आउँछ। आज तपाईँको उदाहरणको लागि तपाईँको घरमा कहाँनिरबाट मुसो आयो, मुसाको दुला हेर्नुहुन्छ, यो मुसो कहाँनिरबाट घर आइरहेको छ। माटो घर छ भने दुलै दुला बनाएको हुन्छ मुसाले, होइन? अनि हामी हेर्छौँ कहाँनिरबाट मुसो आउँछ। चौधरीहरूमा हेर्ने हो भने पहिलाको समयमा के थियो भन्दाखेरि मुसा भयो भने काँटी छ त बारीमा मुसा, पानी हालेर हुन्छ कि यताबाट निक्लिन्छ कि उताबाट निक्लिन्छ कि, मुसालाई मार्ने चलन थियो। तपाईँले आज हेर्नुहोस्, मेरो घरको मेरो आत्मामा काती पाल पारेको छ, काती पाप छ, त्यही पापबाट शैतान ओहोरदोहोरो गरिरहेको छ। हेर्नुहोस्, दुला जस्तै काती मैले पाप गर्ने ठाउँ दिएँ, काती मैले शैतानलाई ठाउँ दिएँ, त्यो बाटो बनाइदिएँ ताकि उसले मलाई छुइरहेको छ त। शैतान यदि म पवित्र छु भने त मलाई नछुनु पर्ने हो त, ऊ त जल्नु पर्ने हो। करन्डमा हात हाल्यो भने कसलाई को जल्छ? करन्डमा हात हाल्यो भने कसलाई हानि हुन्छ? मान्छेलाई हानि, करन्डलाई हानि हुँदैन, मान्छे जल्छ। यदि तपाईँ पवित्र आत्मामा पवित्र जीवन जिउनु भएको छ भने, तपाईँ पवित्र हुन्छ भने शैतानले तपाईँलाई हात हाल्न सक्दैन, ऊ जलेर नष्ट हुन्छ। किन हात हाल्छ तपाईँ? यदि तपाईँलाई छुइरहेको छ दुष्टले भने, तपाईँलाई टच गरिरहेको छ भने, तपाईँलाई एकदमै बिमारी बनाइरहेको छ भने तपाईँभित्र पाप छ, तपाईँले पाप गर्न छोड्नु भएको छैन। यस कारणले तपाईँभित्र शैतान मजासँग आउँदै तपाईँलाई हल्लाउँदै जाँदै गरिरहेको छ। यस कारण तपाईँ चिन्नुहोस्, कहाँनिर मैले शैतानलाई ठाउँ दिएँ, बाटो बनाइदिएँ, कहाँनिर। आज हरेक विश्वासीले चिन्नुहोस्, कहाँनिरबाट शैतान मेरो जीवनमा आउँदै, मेरो भित्र आउँदै, मेरो धन पैसा खर्च गर्दै आएको छ, मेरो काममा व्यवसायमा रोकावट गरिरहेको छ, कहाँनिर दुलो छ, कहाँनिर बाटो छ, त्यो पत्ता लगाउनुहोस्। अनि त्यो पापको तपाईँभित्र आउने त्यो ढोकालाई बन्द गरिदिनुहोस्, त्यो पाललाई, ताकि त्यो अब मुसा जस्तै त्यो आउने छैन। हालेलुया।
आमेन।
आज मैले प्रचार गर्दै गर्दा कतिको दिमागमा भएको दुष्ट आत्मा चक्कर लाग्नेछ, नमजा लाग्नेछ। त्यसकारण धर्मी बन्नुहोस्। हालेलुया।
आमेन।
धर्मी बन्नुहोस्, शैतानले तपाईँलाई छुने छैन। 20 वर्ष विश्वास गरेको भयो, तपाईँ अझै पनि पास्टरको अगाडि आएर मुनि आएर पास्टर बुवा मलाई प्रार्थना गरिदिनु भन्न छोड्नु भएको छैन। स्वर्ग जाने दिन नजिक आयो, अझै पनि प्रार्थना गरिदिनु भन्न छोड्नु भयो। यसको अर्थ तपाईँभित्र पाप छ। पटक पटक प्रभु येशूले भन्नुभयो, जाओ मैले तिमीलाई उठ्ने बनाएको छु, हिँड्ने बनाएको छु। खाटमा बुगेर तल आएको मान्छेलाई, चारजनाले बुगेको मान्छे तल आएको मान्छेलाई येशूले के भन्नुभयो? जाओ तिमी निको त भयो, अब फेरि पाप नगर। 38 वर्षसम्मको लङ्गरलाई के भन्नुभयो? जाओ तिमीलाई मैले निको पारेँ, फेरि अब पाप नगर। यो व्यभिचारी स्त्रीलाई पनि त्यही भन्नुभयो, जाओ फेरि पाप नगर। प्रभुले तपाईँलाई यही शब्द हुन्छ, म तिमीलाई निको त पार्छु, फेरि गएर पाप गर्यो भने तिमी योभन्दा डबल शैतान तिम्रो बिचमा आउनेछन्, तिनले तिम्रो अवस्था पहिलाको भन्दा खतम बनाइदिन्छ। यही हो, हामी दोष लाउँछौँ, पास्टरले मण्डलीलाई दोष लाउँछौँ जब हामी बिमारी पर्छौँ, होइन, प्रभुलाई दोष लाउँछौँ, होइन, हाम्रै कारणले हामी परीक्षामा छौँ। हामीले पाप नगरौँ त शैतान तपाईँको जीवनमा आउन सक्दैन, छुनै सक्दैन। हालेलुया।
आमेन।
त्यस कारणले आजको मेरो शीर्षक छ धर्मी बन्नुहोस्। आमेन।
आमेन।
धर्मी बन्नुहोस् ताकि परमेश्वरले तपाईँलाई सुरक्षित गर्नुभएको होस्। पहिले यूहन्ना 5:18 तपाईँको दिमागको हृदयको पाटीभित्र लेखिराख्नुहोस् जहिले पनि। प्रत्येक विश्वासीले यो लेख्नुहोस्, मलाई किन छुइरहेको छ त? मलाई किन परमेश्वरले सुरक्षा दिनुभएको छैन त? परमेश्वरको सुरक्षा छैन, शैतानले मलाई टच गरिरहेको छ किन? यसको अर्थ उत्तर त्यहीँ छ, म केही कुरा अझै छोड्न सकेको छैन, म अधर्म छन् अझै, म धर्मी विश्वासी हुन सकेको छैन। हालेलुया। रोमी 10:38 भन्दछ, के भन्दछ रोमी 10:38? आज म तपाईँहरूको बिचमा वचन एकदम छोटो दिन गइरहेको छु, ध्यानसँग सुन्नुहोला, तर एकदम छोटो वचन दिन गइरहेको छु म। रोमी 10:38, सरी, हिब्रू 10:38, हिब्रू 10:38, हिब्रूको पुस्तक 10 अध्याय त्यसको 38 पद।
तर मेरो धार्मिक जनमा चाहिँ विश्वासद्वारा बाँच्नेछ। धार्मिक जन चाहिँ
तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ।
विश्वासद्वारा बाँच्नेछ। र यदि ऊ म पछि हट्छ भने त
ऊ पछि हट्छ भने त
म उसँग खुसी हुने छैन।
म उसँग खुसी हुने छैन। हालेलुया।
आमेन।
अगाडि पढिदियो एउटा अझै त्यसलाई तल पनि।
तर हामी पछि हट्ने र विनाश पर्नेहरू मध्येका होइनौँ,
तर हामी विनाश पर्ने र पछि पर्ने मध्येका होइनौँ मित्रहरू। हालेलुया।
तर विश्वास गरी बचाइनेहरू मध्येका हौँ।
हामी विश्वास गरेर बचाइने मध्येका हौँ। आमेन।
आमेन।
के तपाईँ र म प्रभुलाई पाएर फेरि पछि पर्नको लागि हो त? बचाइनको लागि हामी छौँ। धर्मी जन उसको विश्वासद्वारा बचाइनेछ। हालेलुया।
आमेन।
उसको विश्वासद्वारा ऊ बचाइनेछ। अब हरेक व्यक्तिको विश्वासको जाँच हुने समय नजिकै छ, छिट्टै आउँदैछ। त्यसकारण धर्मी बन्नुहोस्, आफ्नो विश्वासलाई बचाउनुहोस्।
हालेलुया, हालेलुया।
आमेन, आमेन।
रोमी 1:17। फटफट जानेछु म, तपाईँलाई निद्रा नलाओस्,
किनकि सुसमाचारमा
किनकि सुसमाचारमा
परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ।
विश्वासद्वारा नै आउँछ।
यस्तो लेखिएको छ, धार्मिक चाहिँ विश्वासद्वारा नै जिउनेछ।
के लेखिएको छ? धर्मीजन चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया, हालेलुया।
आमेन, आमेन,
अब समय आएको छ, त्यो समय नजिक छ, आफ्नो विश्वास देखाउने, आफ्नो विश्वासलाई बचाउने। म धेरै भन्दिनँ, तपाईँले राम्रोसँग अहिले इन्डियामा हेर्न सक्नुहुन्छ के के भइरहेको छ, म त्यो पुरै भन्दिनँ, तपाईँ युट्युब हेर्नुहोस्। अब आफ्नो विश्वासलाई बचाउने दिन नजिकै आएको छ। सुनारले सुन खारे जस्तै अब खारिने दिन आएको छ मित्रहरू। गहुँ र घुन, तपाईँको गहुँभित्र घुन लाग्यो भने त धुलो धुलो भइन्छ। अनि त्यो घुनलाई चिन्नुहोस्। आज म भन्छु, समय अझै नजिक छ, घुन चिन्नुहोस्। घुनले तपाईँलाई धुलो बनाइ त राखेको छैन, पापमा लगेर फुर्सो बनाउन खतम पारेको छ। धान र चामल र भुस छुट्ने समय नजिक आउँदैछ। अब येशूले भन्नुभयो भुसलाई चाहिँ आगोमा फालिनेछ। हालेलुया, हालेलुया।
आमेन, आमेन।
तर विश्वास बचाउनुहोस्, अझै पनि समय छ मित्रहरू, अझै पनि समय छ, केही फरक छैन, प्रस्ताव गर्नुहोस्। चर्च नआउनु पनि पाप हो, आज्ञा हो। डराउनु पनि एउटा पाप हो, चिन्तित हुनु पनि एउटा पाप हो, चर्च छोड्नु पनि एउटा पाप हो। पाप हो। तपाईँलाई पाप चाहिँ अरू मात्रै लाग्छ, पाप हो। बाइबलमा जे कुरा गर्नु भन्नुभयो गर्दैनौ, त्यो पाप बन्न जान्छ। त्यस कारणले प्रभुका जनहरू, याकुबको पुस्तकमा याकुब 5:16 लेखेको छ,
यसै कारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पाप स्वीकार गर।
आफ्ना आफ्ना पाप स्वीकार गरेर परमेश्वरसँग मात्रै हामी पाप स्वीकार गर्न सजिलो मान्छौँ। यहीँ अहिले प्रभोज खानुपर्छ भने यहीँको मान्छेसँग हामी प्रस्ताव क्षमा मागामा गर्दैनौँ, तर परमेश्वरसँग सजिलो लाग्छ। तर प्रभुको वचनले भन्छ, प्रभुले तब क्षमा दिनुहुन्छ हामीलाई जब हामी आफ्ना आफ्नासँग क्षमा लिइदिने गर्छौँ।
तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर।
निको हुनलाई पाप क्षमा भयो भने पो एउटाले अर्काको लागि प्रार्थना गर्न सकिन्छ। उसले उसलाई देख्दा दारा घटाउँछ, उसले अरूलाई देख्दा दारा घटाउँछ, कसरी एउटाले अर्काको लागि प्रार्थना गर्न सकिन्छ?
धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
धार्मिक मानिसको प्रार्थना शक्तिशाली अथवा प्रभावकारी हुन्छ। हालेलुया।
आमेन,
अर्थात् परमेश्वरले त्यही व्यक्तिको प्रार्थना सुन्नुहुन्छ जो धर्मी जीवन जिउँछ। हालेलुया, हालेलुया।
आमेन, आमेन।
धर्मी जनलाई पनि धेरै यो संसारमा कष्ट आउनेछन् धर्मी जीवन जिउँदै गर्दा। तपाईँको नोकरी खोसिनेछ, तपाईँको अफर खोसिनेछ अगाडिको दिनहरूमा। अब तपाईँले सबै कुरा सरकारले नुन तेल चामल सबै कुराहरू अब उसले चाहिँ तपाईँबाट खोजिदिनेछ। धर्मीजनलाई धेरै गाह्रो हुनेछ, तर केही वर्षसम्म अधर्मी विषय जीवन जिउनलाई लाग्नेछ। हो, मैले विश्वास गरेँ त राम्रो भयो, बरु यतै ठिक थियो, तर नरकमा पुगिसकेपछि मात्रै त्यो थाहा हुनेछ। प्रभुका जनहरू, अब एउटा वचन पढौँ, भजन सङ्ग्रह। दुईटा व्यक्तिको बारेमा यहाँ बताएको छु, एउटा धर्मी एउटा अधर्मीको बारेमा। एक अध्याय 1 देखि 6 सम्म हामी दुईटा पाठलाई 1 देखि 3 मा धर्मीको, 3 देखि 6 सम्म अधर्मी, दुईटा विश्वासीको बारेमा यहाँ बताएको छ। हामी हेर्नेछौँ।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन,
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन,
जो पापीहरूको मार्गमा खडा हुँदैन,
जो पापीहरूको मार्गमा खडा हुँदैन,
अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हालेलुया। पढौँ 3 सम्म है।
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ
तर परमप्रभुको वचन व्यवस्थामा नै त्यो खुसी रहन्छ,
र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। हालेलुया।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ।
त्यो खोलाको किनारमा लगाइएको बोट जस्तै हुन्छ। बस बस, यहाँनिर हामी हेर्छौँ एउटा विश्वासी छ धर्मी, एउटा विश्वासीको बारेमा, धर्मी विश्वासीको बारेमा कुरा गर्छ। यो दुईटा विश्वासी छन्, एउटा धर्मी एउटा अधर्मी विश्वासी छ। यो सबै विश्वासी हुन्। के बाइबल समात्ने सबै क्रिस्चियन असल धर्मी क्रिस्चियन हुन्छ? हो नि त। देख्दा सबैले देख्दाखेरि क्रिस्चियन एउटै देख्छ, बाइबल समात्ने सबै क्रिस्चियन हुन्, राम्रा हुन्छन्, सबै राम्रा छन्। कसरी छुट्याउने? प्रभुले कसरी छुट्याउनुहुन्छ त अन्त्यको दिनमा? हाल्दैछौँ ताकि त्यो पत्ता सुनारले सुन खार्ने बेला जसरी खार्छ त्यसरी प्रभुले तपाईँ र मलाई पनि खार्नुहुन्छ। मलाकीको पुस्तकमा लेखेको छ, सुनारले सुन खारे जस्तै परमप्रभुले पनि हामीलाई खार्नुहुनेछ। हालेलुया। तपाईँले हेर्नुहोस्, अघि पानी के थियो? दुईटै सेतो थियो। अहिले त्यही पानी एउटा फरक, एउटा के भयो, एउटा क्लियरका क्लियर छ। जब पानी ठिक छ भने के हुन्छ भन्दाखेरि यो जस्तो पात हाल्नुभयो त्यस्तै कलर हुन्छ, रहिरहन्छ। मैले यहाँनिर के हाल्यो भन्ने नमान्नुहोला, एउटा आँपको पात हालेर टेस्ट गर्दैछु। तपाईँले आफ्नो घरको पानीलाई पनि चेक गर्न सक्नुहुन्छ, नल्काको पानीलाई, मैले पिउने पानी कस्तो छ एउटा आँपको पत्ताले चेक गर्न सक्नुहुन्छ। यो बेलौती भन्छ होइन, अम्बाको पत्ताले पनि चेक गर्न सक्नुहुन्छ होइन, चेक गर्न सक्नुहुन्छ मैले पिउने पानी कस्तो छ। यसरी हेर्दा पानी ठिक छ, के यो पानी पिउने लायकको छ? चिया जस्तो बन्यो एक्कासी। अघि कस्तो थियो? सेतो थियो। अहिले कस्तो बन्यो? के यो पिउनु चाहिँ ठिक छ? धर्मी विश्वासी सधैँ जति पनि प्रभुले छान्दा, जति पनि समस्या आउँदा, दुःख आउँदा पनि ऊ धर्मी बनिरहन्छ। उसको कलर चेन्ज हुँदैन, ऊ पापमा जाँदैन। मलाई समस्या आयो भन्दै पनि पापमा फाला हाल्दैन। उसको अडिगता यही हो, उसको पहिचान यही हो। जति समस्या आए पनि, जति चुनौती आए पनि अडिग भएर प्रार्थना गर्छ। म 40 दिनको उपवासमा छु, 9 गते मेरो उपवास भ्याइन्छ, 40 दिन पुग्छु। मलाई जति समस्या आउँछ म उति उपवास बस्छु। हालेलुया। तर म ब्याग हुँदिनँ। मेरो जन्म हार्नको लागि होइन, मेरो जन्म पछाडि फर्किनको लागि होइन। एक बेला म पापमा थिएँ, पापको सोच गर्थेँ, पापमै डुबेको थिएँ। तर अब जुन दिनदेखि मेरो आत्मिक जन्म भयो, अब म पापको लागि होइन, अब त म येशूको लागि भइसकेँ। आमेन। येशूले आफ्नो रगत किन्नु। अब पापतिर फर्किनको लागि मेरो जन्म होइन। धर्मी चाहिँ जति समस्या आउँदाखेरि पनि अडिग हुन्छ, उसको कलर चेन्ज हुँदैन। भित्र जस्तो भए पनि उसको मुस्कान कहिले हराउँदैन। हालेलुया। आज म यही भन्छु, धर्मी बन्नुहोस्। समस्या आयो भन्दैमा पछाडि फर्केर पापतिर फाला नहाल्नुहोस्। अब यो दुईटा पानीको रूप चेन्ज भयो। कतिपल्ट विश्वासीहरू रूप चेन्ज गर्छौँ, एकैछिन सक्कली हुन्छौँ, शनिबार सक्कली गमलामा लगाएको, अनि अरू दिन यो विश्वासी हुँ म, शनिबार सक्कली, अरू दिन नक्कली। हामी यस्तो नक्कली फेरबदल गर्छौँ परिधान होइन। प्रभुका जन पावल कहिल्यै पनि फेरि सक्कली नक्कली गरेको भए आज संसार उलुपुलु पार्ने व्यक्ति बने थिएनन्। हालेलुया। सबभन्दा ठुलो कुरा चाहिँ हामी नक्कली होइन, सक्कली बनौँ, प्रभु चाहनुहुन्छ। हालेलुया। पानी हेर्नुहोस् कति कलर भयो, कति धेरै कलर, खतरनाक कलर। एउटै पानी तपाईँको बिचमा थियो, यो कलर चेन्ज भएको छैन। यो कलर के पिउन सक्नुहुन्छ? यो पानी कसले पिउनुहुन्छ? यो पानी सक्नुहुन्छ? यसो थाहा पाउँदा थाहा पाउँदा तपाईँ यो पानी पिउन सक्नुहुन्छ? तर यो पानी केही छैन, एउटै दुईटा पानी क्लियर थिए। धर्मी विश्वासी अधर्मी विश्वासी यतिले फरक हुन्छ, फलद्वारा चिनिनेछ। भर्खर नयाँ विश्वास गरेको आउनु भएको छ भने तपाईँले आफ्नो हात उठाउनुहोस् त। विश्वासै नगरेको व्यक्ति पनि आउनु भएको छ भने हात उठाउनुहोस् त। प्रभुलाई ग्रहण नगरेको व्यक्ति पनि धन्यवाद, तपाईँलाई स्वागत छ यरूशलेम मण्डलीमा। तपाईँ आउनुभयो, प्रभुले तपाईँलाई आशिष दियो। हालेलुया। तपाईँलाई म भन्छु, भर्खर विश्वास गर्ने व्यक्तिहरूले नझुकिनुहोला। धर्मी विश्वासी र अधर्मी विश्वासी छुट्याउँ। सबै बाइबल बुझ्ने असल क्रिस्चियन हुँदैनन्। नक्कली क्रिस्चियन पनि छन्, सक्कली क्रिस्चियन पनि छन्। तपाईँ कस्तो क्रिस्चियनलाई हेरेर आफू पनि पापमा नजानुहोला। क्रिस्चियन भन्ने झुट बोल्ने, क्रिस्चियन भन्ने चोरी गरिहाल्ने, क्रिस्चियन भन्ने व्यभिचार गरिहाल्ने, क्रिस्चियन भन्ने नसाहरू खाइहाल्ने, लतमा परे तिनी असल क्रिस्चियन। माओवादीको पछाडि पनि दाउवादी थिए, सामारो हो। त्यसकारण होसियार। र म नक्कली क्रिस्चियनहरूलाई पनि आज यो भिडियोद्वारा चेतावनी दिन्छु, तपाईँ सक्कली क्रिस्चियन बन्नुहोस्, नतरी प्रभुको दिन नजिक आएको छ। धर्मी बनिहाल्नुहोस्, समय नजिकै छ। हालेलुया। समय नजिकै छ, योबाट योमा आइहाल्नुहोस्, बचाइनु हुनेछ। आमेन। जति चङ्गाइ गर्नुहोस्, शारीरिक चङ्गाइ त केही समय, शारीरिक धन सम्पत्ति केही समयको लागि हुनेछन्, सबै जारी छ। यही तपाईँले जतिजनाले फेसबुक चलाउनुहुन्छ भने आज तपाईँलाई म यो भन्छु, म मेरो फेसबुक पछाडि बाइबली मार्गदर्शन फेसबुकमा हिजो सेयर गरेको एउटा भिडियो छ, त्यो कृपया हेर्नुहोस्। कञ्चना मिनिस्ट्रीबाट एउटा भिडियोबाट दुष्ट आत्मा बगेर के भन्दैछ किले पुरै पढेर सुनेर एकचोटि तपाईँले निर्णय गर्नुहोस्। प्रभुले तपाईँ सबैलाई आजको वचनको सेवाबाट प्रशस्त मात्रामा आशिष दियो।